हेलो साथीहरू, आज म तपाईहरुलाई युरोपास सिभी कसरी बनाउने भनेर सिकाउन जाँदैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज म तपाईहरुलाई युरोपास सिभी फ्रीमा कसरी बनाउन सकिन्छ भनेर सिकाउन जाँदैछु। तपाईहरुले यो भिडियो हेरेर आफै युरोपास सिभी बनाउनुहोला। अब सुरुमा युरोपास सिभी बनाउनको लागि तपाईहरु कहाँ जानुपर्छ त भन्दा गुगलमा जानुस्। गुगलमा गएर युरोपास भनेर सर्च गर्नुस्। युरोपास भनेर सर्च गरिसकेपछि तपाईहरुकोमा यो युरोपासको वेबसाइट आउँछ। त्यसपछि यो क्लिक गर्नुस्। यो क्लिक गरिसकेपछि तपाईहरुकोमा यो वेबसाइट खुल्छ। त्यसपछि तपाईहरुले साइन इन गर्नुस्, आफ्नो इमेल आइडीबाट साइन इन गर्नुस्। इमेल आइडीबाट साइन इन गर्नुभयो भने तपाईहरुलाई धेरै सिभी कभर लेटरहरू बनाउन सजिलो हुन्छ। त्यही भएर तपाईहरुले यो साइन इन गर्नुस्। तपाईहरुले साइन इन गरिसकेपछि के गर्नुस् त भन्दाखेरि यो लगइन भन्दा यता देख्नुभएको छ नि तिनटा, यो यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि तपाईहरुकोमा यो देखाउँछ। त्यसपछि तपाईहरुलाई सिभी बनाउन छ भने क्रिएट अ सिभी गर्नुस्, कभर लेटर बनाउन छ भने क्रिएट अ कभर लेटर गर्नुस्। अहिले म तपाईहरुलाई सिभी बनाउन सिकाउँछु, त्यही भएर यो क्रिएट अ सिभी गर्नुस्। यदि तपाईहरुलाई कभर लेटर पनि बनाउनु पर्ने छ र कभर लेटर बनाउन आउँदैन भने मैले भिडियो बनाइसकेको छु, त्यो भिडियो हेरेर कभर लेटर बनाउनु होला। तपाईहरु युरोप अप्लाई गर्नको लागि जस्तो सुकै युरोपास सिभी पनि यही वेबसाइटबाट बनाउन सक्नुहुन्छ। त्यही भएर यो वेबसाइटबाट सजिलोसँग फ्रीमा बनाउन सकिन्छ। यही वेबसाइटबाट बनाउनु होला है। अब सुरु गरौँ। क्रिएट अ सिभीमा क्लिक गर्नुस्। क्रिएट अ सिभीमा क्लिक गरिसकेपछि तपाईहरुकोमा यस्तो खुल्छ। अब तपाईहरुले के गर्ने त भन्दाखेरि तपाईहरुलाई सिभी बनाउन छ, नयाँ सिभी बनाउन छ तपाईहरुको लागि भनेपछि क्रिएट अ न्यू सिभी गर्नुस्। अनि त्यसपछि यो एउटा क्लिक गर्नुस्। त्यसपछि तपाईहरुकोमा यो खुल्छ। यो खुलिसकेपछि अब एउटा तरिका भनेको तपाईहरुले यो प्रोफाइलबाट पनि बनाउन सक्नुहुन्छ हैन। अब तपाईहरुले प्रोफाइलहरू बनाउनु छ भने पनि प्रोफाइलबाट पनि सजिलो हुन्छ, हैन भने अर्को तरिका भनेको यो। अब यसमा तपाईहरुलाई कुन ल्याङ्ग्वेजमा बनाउन छ, इङ्ग्लिस हैन। अब सुरु लाइनदेखि चाहिँ म अन्तिमसम्म जान्छु, एकदम सजिलोसँग बनाउन सकिन्छ। त्यही भएर यो भिडियो स्किप नगरिकन हेर्नुहोला है। म तपाईहरुलाई मोबाइलबाट बनाउन सिकाउँदैछु। अब त्यसपछि तपाईहरुले यहाँ डेट फर्मेटहरू चुज गर्न सक्नुहुन्छ। अब त्यसपछि यहाँ के आएको छ त, तपाईहरुको फोटो राख्ने आएको छ। अब फोटो राख्नलाई के गर्नुपर्छ त भन्दा यो एडिट देख्नुभएको छ नि, यसमा क्लिक गर्नुस् अनि यहाँ सिलेक्ट फाइल गर्नुस्। अनि त्यसपछि यहाँ सिलेक्ट फाइल गरिसकेपछि यसरी तपाईहरुसँग भएको पासपोर्ट साइज फोटोलाई यसरी क्लिक गर्नुस्। त्यसपछि यहाँ यसरी खुल्छ हैन। अनि त्यसपछि यहाँबाट तपाईहरुले यसलाई साइज बढाउनुस् हैन, कति देखाउने के गर्ने यसरी सेभ गर्नुस्। त्यसपछि यसरी आयो नि। त्यसपछि आइसकेपछि अब तपाईहरुले आफ्नो नाम लेख्नुस्, तपाईहरुको फर्स्ट नेम लास्ट नेम के हो हैन, यसरी तपाईहरुले नाम लेख्न सक्नुहुन्छ। अब त्यसपछि तपाईहरुले के गर्नुपर्छ त भन्दाखेरि अब सिभी बनाउँदाखेरि त सुरुमा त अब आफ्नो बारेमा लेख्नुपर्छ नि त, इन्ट्रोडक्सन जस्तै हैन। अब के गर्नुहोस् त भन्दा सुरुमा अब जस्तै तपाईहरु के हो हैन, जस्तै तपाईहरु अब के को लागि गर्नुभएको छ त्यसैको लागि गर्नुहोस्। अहिले चाहिँ मैले एउटा यहाँ उसको केयर गिभरको लागि भनेर एउटा बनाएको छु हैन। अबाउट मीमा सुरुमा तपाईहरुले के गर्नु पर्यो त भन्दाखेरि अब जस्तै तपाईहरु केयर गिभर हो भने के गर्नु पर्यो त भन्दाखेरि तपाईहरुले केयर गिभर भनेर यसरी लेख्नु पर्यो हैन। अनि यसरी केयर गिभर भनेर लेखिसकेपछि अब तपाईहरुले यहाँ के गर्नुहोस् त भन्दाखेरि आफ्नो बारेमा लेख्नुहोस्। जस्तै मैले यहाँ यसरी लेखेको छु नि हैन। अब यो भनेको तपाईहरुको इन्ट्रोडक्सन जस्तै के। अब सिभीमा सुरुमा के लेख्ने भन्दाखेरि अब जस्तै तपाईहरु अब फार्महरूको लागि हुनुहुन्छ भने फार्महरूको बारेमा लेख्नुहोस् हैन। अब के हुनुहुन्छ तपाईहरु, अब वेयर हाउसमा काम गर्ने हो भने त्यही अनुसार लेख्नुहोस्। तपाईहरु जे हो अबाउट मीमा त्यही लेख्नुहोस् है। अब यो भयो। अबाउट मीमा लेखिसकेपछि अब जानुस् तपाईहरुको यहाँ के भनेको छ, पासपोर्ट एन्ड आइडी भनेको छ। अब जस्तै तपाईहरुले यहाँ पासपोर्ट राख्नुहोस्। त्यसपछि तपाईहरु के गर्नुहोस् त भन्दाखेरि आफ्नो पासपोर्टको नाम राख्नुहोस्, नम्बर राख्नुहोस् हैन। तपाईहरुको पासपोर्ट नम्बर कति हुन्छ त्यति राख्नुहोस् है। यहाँ तपाईहरुले आफ्नो राख्नुहोस्, मैले अहिले यत्तिकै उ गरेको छु। अनि त्यसपछि वर्क पर्मिटहरू राख्ने हो भने यसरी राख्नुहोस् हैन। अनि त्यसपछि तपाईहरुको के गर्नुहोस् त भन्दा डेट अफ बर्थ। अब डेट अफ बर्थ राख्नको लागि तपाईहरुले यहाँ जानुहोस्। अनि त्यसपछि तपाईहरुको मन्थ हैन, अनि त्यसपछि डे कति हो यसरी। जस्तै मैले मेरो 2002 जनवरी 27 गरेँ। जस्तै अब तपाईहरु कति हो त्यही अनुसार यसरी गर्न सक्नुहुन्छ है। अनि त्यसपछि तपाईहरुको प्लेस अफ बर्थ कहाँ हो, अब तपाईहरुको प्लेस अफ बर्थ कहाँ हो त्यहीँ राख्नु होला है। जस्तै मैले एउटा स्याङ्जा राखेँ, अनि त्यसपछि कन्ट्री के राखेँ, नेपाल राखेँ, अनि त्यसपछि यहाँ जेन्डर राखेँ। तपाईहरुले आफ्नो चुज गर्नु होला, तपाईहरुले आफ्नो जहाँ हो त्यहीँ राख्नु होला है आफ्नो अनुसार। अनि नेसनालिटी के हो त, नेप्लिज। त्यसपछि तपाईहरुले यहाँ आफ्नो इमेल आइडी राख्नुहोस् हैन। तपाईहरुले आफ्नो इमेल आइडी के हो त्यही राख्नुपर्छ है। अनि त्यसपछि यहाँबाट फोन नम्बर राख्नुहोस्, मोबाइल नम्बर हैन। अनि यहाँ नेपाल भनेपछि यसरी यसरी आउँछ। त्यसपछि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ मैले नम्बर पनि कसरी राख्ने भनेर उ गरेँ। अब जस्तै तपाईहरुले यहाँ सोसल मिडियाहरू एड गर्नुहुन्छ भने गर्न सक्नुहुन्छ, लिङ्कडिनहरू हैन, अरू के के छ अब तपाईहरुले यसरी एड गर्न सक्नुहुन्छ। अर्को भनेको इन्स्ट्यान्ट मेसेजिङ भनेको छ, यसमा वाट्सएप, भाइबर, अब के के छ अप्सनमा वाट्सएप, भाइबर, अब यहाँ भएको के छ हैन, यसरी तपाईहरुले यहाँ वाट्सएप नम्बरहरू पनि राख्न सक्नुहुन्छ, तपाईहरुको वेबसाइटहरू छ भने पनि राख्न सक्नुहुन्छ। अनि त्यसपछि एड्रेस होम हैन, अनि यसरी स्याङ्जा, त्यसपछि पोस्टल कोड कति हो हैन, तपाईहरुले आफ्नो जति हो त्यति राख्नुहोस् है। अनि सिटी, अनि त्यसपछि कन्ट्री, तपाईहरुले यहाँ आफ्नो जे हो त्यही राख्नुपर्छ है। यसरी अप्सनहरू हुन्छ, भर्दै भर्दै जाने हो कि यसरी। अनि यो भयो। अहिलेसम्म हाम्रो सिभी कति बन्यो हेरौँ है, कस्तो बन्यो हेरौँ। अहिलेसम्म हाम्रो सिभी कस्तो बनेको रहेछ यहाँबाट हेरौँ है। अहिलेसम्म हाम्रो सिभी यस्तो बन्यो। जस्तै अब तपाईहरुले add Europass logo every page गर्नुहोस्, अनि पेज नम्बर एड गर्ने हो भने यस गर्नुहोस्। यहाँ हेर्नुहोस् त अहिलेसम्म हाम्रो सिभी कस्तो बन्यो, यतिको बनेको छ है। यहाँ अबाउट मीमा भयो, अनि त्यसपछि हाम्रो डिटेल्सहरू भयो। अब वर्क एक्सपिरियन्स, एजुकेसन, स्किल्सहरू अब हामीले एड गर्ने हो कि तपाईँहरू यहाँ जानुहोस्, अनि त्यसपछि यहाँ प्रिभियस गर्नुहोस्। अब त्यसपछि यहाँ जानुहोस्, अहिलेसम्म हामीले हाम्रो अबाउट मीमा हैन, अनि त्यसपछि अब जस्तै अबाउट मीमा पनि तपाईँहरूले केही क्लिक एडिट गर्नु छ भने यसरी एडिट गर्नुहोस्। अब जस्तै अघि त्यहाँ यो केयर गिभर थियो नि, यो चाहिँ अलिकति नराम्रो देखियो कि, अब जस्तै यसलाई बोल्ड गरौँ है थोरै, यति गरेपछि यहाँ हेर्नु त अब अबाउट मीमा यसरी केयर गिभर भनेको बोल्ड आयो। अब केही कुराहरू तपाईँलाई एडिट गर्न छ, ल फोटो मन परेन फोटो गर्न सक्नुहुन्छ। जस्तै यहाँ केही कुराहरू बिग्रियो एडिट गर्न सक्नुहुन्छ। अब के गर्ने त, एड न्यू सेक्सन गर्ने। एड न्यू सेक्सनमा अब तपाईँहरूले के राख्ने त भन्दाखेरि वर्क एक्सपिरियन्स राख्नु पर्यो कि। अब जस्तै तपाईँहरूले केमा काम गर्नुभएको छ हैन, अब वर्क एक्सपिरियन्स गर्नुभयो अनि एड न्यू सेक्सन गर्ने। अब जस्तै तपाईँहरूको अब वर्क एक्सपिरियन्स के हो त हैन, जस्तै मैले होम केयरमा भएको एक्सपिरियन्स राखेँ। अब तपाईँहरूले जे जे हो त्यही गर्नुहोस् है। यहाँ मैले होम केयर भनेर यसरी केयर होम वर्कर भने, इम्प्लोयरमा अब तपाईँहरूले आफ्नो जे हो त्यही राख्नुहोस् हैन। अनि त्यसपछि सिटी ल मैले काठमाडौँमा राखिदिएँ, अनि कन्ट्री नेपाल, फ्रम कहिलेदेखि त भन्दाखेरि 2022 देखि, यहाँ अब मन्थ डेट यो भयो। अनि त्यसपछि कहिलेसम्म भन्दाखेरि 2024 सम्म। यसरी तपाईँहरूले यहाँ आफ्नो जे छ त्यही गर्नुहोस् है। अहिले मैले यहाँ हतारमा गर्दाखेरि मैले यसो गराएको छु। अब तपाईँहरूको आफ्नो जे हो त्यही ध्यान दिएर यसरी बिस्तारै गर्नु है, सिभी राम्रो बनाउनुपर्छ। त्यही भएर अब जस्तै तपाईँहरूले यहाँ डेट राख्नुभयो अनि अनगोइङ हो भने अनगोइङ गर्नुहोस्। त्यसपछि अब यहाँ तपाईँहरूले एक्सपिरियन्स, तपाईँहरूको एक्सपिरियन्स के छ हैन, जस्तै अहिले हामीले वर्क एक्सपिरियन्सको कुरा गरिरहेको छौँ। अब जस्तै तपाईँहरूले एक्सपिरियन्समा के गर्नुभएको छ, मैले चाहिँ यो कपी गरेर राखेको छु हैन, त्यही भएर मैले अहिले यो यही पेस्ट गरिदिन्छु। तपाईँहरूले आफ्नो जे हो त्यही गर्नुहोस् है। जस्तै यहाँ अब मैले कपी गर्दाखेरि अलिकति यताउता स्पेसहरू हुनसक्छ हैन। अब तपाईँहरूले जस्तै यो कपी नगर्नुहोस्, टाइप गर्नुहोस्। अब मलाई यत्रो टाइप गर्न त टाइम लाग्छ नि त, त्यही भएर मैले पेस्ट गरेँ।
अब हेर्नुहोस्, अब वर्क एक्सपिरियन्स राख्दाखेरि अहिलेसम्म हाम्रो सिभी कस्तो बन्यो त? ए हेर्नुहोस्, वर्क एक्सपिरियन्सहरू राख्दाखेरि अहिलेसम्म work experience care home worker अनि डेट अनि यो भयो। जस्तै तपाईँहरूले यहाँबाट लार्ज गर्न पनि सक्नुहुन्छ साइज हैन, अनि कलरहरू चेन्ज गर्न सक्नुहुन्छ, फर्मेटहरू चेन्ज गर्न सक्नुहुन्छ हैन। अहिलेसम्म हाम्रो सिभी यस्तो बन्यो। अब जाऊँ, अब फेरि हामीलाई एडिट गर्न छ नि त, अरू कुराहरू पनि एड गर्न छ। अब जस्तै के गर्ने त भन्दाखेरि एड न्यू सेक्सन गर्ने। अब जस्तै तपाईँहरूले के गर्ने त भन्दाखेरि एजुकेसन एन्ड ट्रेनिङको एड गर्नुहोस्। अनि एजुकेसन एन्ड ट्रेनिङमा अब जस्तै तपाईँहरूले के हो त तपाईँहरू हैन, अब जस्तै हायर सेकेन्डरी लेभल यसरी भनेर उ गरेँ मैले। अब तपाईँहरूले आफ्नो यहाँ जे हुन्छ त्यही गर्नुहोस् है। फिल अफ स्टडी, यहाँ अब तपाईँहरूले के गर्नुभएको छ त्यही गर्नुहोस् है। अब यहाँ तपाईँहरूले यसरी यो आफ्नो उमा एड गर्नुहोस् है ट्रेनिङहरू, अब कहिलेबाट कहिलेसम्म पढ्नुभएको हैन, त्यो तपाईँहरूले आफ्नो अनुसार गर्नुहोस् है। यहाँ मैले जे गरे पनि अब यहाँ जस्तै सिटी काठमाडौँ, कन्ट्री नेपाल, अनि त्यसपछि यसरी भयो हैन। अब जस्तै तपाईँहरूले ट्रेनिङहरू लिनुभएको छ भने पनि यहीँ एड न्यू गरेर ट्रेनिङ पनि उ गर्नुहोस् है। अनि त्यसपछि यो भयो। अनि त्यसपछि तपाईँहरूले के गर्नुहोस् त भन्दाखेरि अब ल्याङ्ग्वेज स्किल्स गर्नुहोस्, एड सेक्सन गर्नुहोस्। अब ल्याङ्ग्वेजमा अब जस्तै तपाईँहरूको मदर टङ के हो हैन, नेपाली, NEPALESE Nepalese, अथवा मदर टङ NEPALI Nepali गर्नुहोस्। अनि त्यसपछि अदर ल्याङ्ग्वेज गर्नुहोस् है। ल्याङ्ग्वेज स्किलमा के भयो, mother tongue Nepalese, other language English हैन। इङ्ग्लिसमा अब लिसनिङ तपाईँहरूको के छ, C1 छ भने C1 गर्नुहोस्, C2 छ भने C2 गर्नुहोस् हैन। के छ तपाईँहरूले आफ्नो अनुसार गर्नुहोस् है, यहाँ पढेर त्यही अनुसार गर्नुहोस् है। तपाईँहरू के हुनुहुन्छ अब हैन, त्यही अनुसार गर्नुहोस् है। अनि राइटिङमा के हुनुहुन्छ, यसरी तपाईँहरूले सेभ गर्नुहोस्। त्यसपछि एड न्यू सेक्सन गर्नुहोस्। एड न्यू सेक्सनमा के गर्नुहोस् त भन्दाखेरि अब ड्राइभिङ लाइसेन्सको कुरा एड गर्नुहोस्। अब ड्राइभिङ लाइसेन्स तपाईँहरूसँग के के को ड्राइभिङ लाइसेन्स छ हैन। अब ड्राइभिङ लाइसेन्स तपाईँहरूसँग ए को छ भने ए गर्नुहोस्, बी को छ भने बी गर्नुहोस्। अब गाडीहरूको ठुलो ठुलो लोरीहरूको छ भने उ गर्नुहोस्, यसरी ए र बी गर्नुहोस्। अब त्यसपछि के गर्नुहोस् त भन्दाखेरि स्किल्स एड गर्नुहोस्। स्किल्समा अब तपाईँहरूले यहाँबाट एड गर्न सक्नुहुन्छ हैन, जस्तै प्रब्लम सल्भिङ यसरी एड गर्नुहोस्। अब यहाँ के भनेको छ, यो गरेर तपाईँहरूले यहाँ सेभ गर्नुहोस्। अब यहाँ नेक्स्ट गरौँ है। अहिलेसम्म हाम्रो कस्तो बनेको छ त्यही अनुसार फेरि एडिट गरौँ है। अहिलेसम्म यहाँ केही नमिलेको छ कि। अब जस्तै वर्क एक्सपिरियन्स भयो, एजुकेसन एन्ड ट्रेनिङ भयो, ल्याङ्ग्वेज स्किल्स भयो हैन, अनि त्यसपछि ड्राइभिङ लाइसेन्स भयो। अब हामीले स्किल्सहरू एड गरौँ है। अब स्किल्सहरू एड गर्नको लागि के गर्ने त भन्दा यहाँ एड न्यू सेक्सनमा जाने, स्किल्स भनेर एड सेक्सन गर्ने। त्यसपछि यो आयो। अब एड स्किल क्याटेगोरी गर्ने, अनि त्यसपछि होम केयर अथवा केयर गिभर, हेल्थ केयर हैन। यसरी तपाईहरुले अब के गर्नुहोस् त भन्दा add skills to this category भनेको छ। अब यहाँ तपाईहरुले के गर्नुहोस् त भन्दाखेरि एड गर्नुहोस्। यहाँ किन मिलिरहेको छैन, जस्तै यो सेभ भयो, स्किल्समा जानुहोस्, एडिट गर्नुहोस्।
अनि त्यसपछि एड स्किल क्याटेगोरी, यो स्किल क्याटेगोरी होइन, यसलाई फेरि गरौँ है। स्किल्स एड गर्नुहोस्, एड सेक्सन गर्नुहोस्, स्किल्समा गएर यहाँबाट हुनुपर्ने हो होम केयर र यसरी गर्नुहोस्। Select the added skills that you want to include in. अब यहाँबाट आयो नि यसरी, जस्तै तपाईहरुलाई एक्सेलको कुराहरू भयो हैन, अनि प्रब्लम सल्भिङ, अनि एटेन्सन टु डिटेल्स यो एड गर्नुहोस्। अनि त्यसपछि तपाईहरुको अब जस्तै होम केयरमा के के हुन्छ हैन, डिमेन्सिया केयर यसरी एड गर्नुहोस्। अनि त्यसपछि हाउसकिपिङ भयो, अनि त्यसपछि रेकर्डिङ, अनि त्यसपछि तपाईहरुलाई अब यो Microsoft time management, communication, time management, team work यो भयो, अनि एटेन्सन टु डिटेल्स भइसक्यो, critical thinking, creativity, leadership, problem solving, यसरी तपाईहरुले अब यहाँ सर्च गर्दै अरू पनि केही एड गर्नु छ भने तपाईहरुले यहाँ उ गर्नुहोस् होला है। जस्तै ड्राइभिङ पनि भयो हैन, यसरी एड गर्ने के, यसरी यहाँ एड गरिसकेपछि यहाँ आउँछ के। यसरी तपाईहरुले एक्टिभ लिसनिङ, रेस्पोन्सिबिलिटी यो भयो, यसरी वर्क अन्डर प्रेसर हैन, यो सबै तपाईहरुले यहाँ एड गर्नुहोस्। एड गरिसकेपछि के हुन्छ त भन्दाखेरि यहाँ सेभ गर्नुहोस्। अब यसरी सेभ गर्नुभयो, अब यहाँ यता नेक्स्ट गर्नुहोस्। अब अहिलेसम्म हाम्रो कस्तो बन्यो हेरौँ। स्किल्समा अब आयो नि, यसरी स्किल्समा आयो। अब यसपछि तपाईहरुले के गर्नुहोस् त भन्दाखेरि यहाँ प्रिभियस गर्नुहोस्। अनि त्यसपछि अब तपाईहरुलाई अब जस्तै केही कुराहरू एड गर्न छ भने एड न्यू सेक्सन गर्नुहोस्। अनि त्यसपछि तपाईहरुलाई के के गर्न मन छ, अब जस्तै यहाँ अब तपाईहरुलाई अरू अरू कुराहरू पनि राख्नु छ भने एड न्यू सेक्सनमा जानुहोस्, यहाँ जानुहोस्। अनि त्यसपछि केही कुराहरू गर्नु छ भने अदरमा गर्नुहोस् हैन। जस्तै अदर्समा गएर तपाईहरुले के सर्च गर्न सक्नुहुन्छ हैन, सेक्सन टाइटल भनेर यसरी तपाईहरुले अदर्समा गएर पनि अब तपाईहरुलाई अब के के एड गर्न छ यो एड न्यू सेक्सन गर्दै गरेर तपाईहरुले यसरी युरोपास सिभी बनाउन सक्नुहुन्छ है। अब जस्तै तपाईहरुलाई के के एड गर्ने हो त्यही एड गर्नुहोस्। यसरी तपाईहरुको युरोपास सिभी तयार भयो। अब तपाईहरुले के गर्ने त भन्दाखेरि अब जस्तै तपाईहरुलाई साइज कस्तो मनपर्छ, स्मल साइज हैन, स्मल साइज हो भने स्मल साइज गर्नुहोस्, मिडियम साइज चाहिएको छ भने मिडियम साइज गर्नुहोस्, अब लार्ज, मिडियम, स्मल हैन। एड पेज नम्बरमा अब यस गर्नुहोस् ठुलो बनाउन छ भने। अनि युरोपासको लोगो छ नि यहाँ, युरोपासको add Europass logo every page भनेको छ, यसमा एभ्री पेजमा गर्नुहोस्। अनि त्यसपछि क्लोजिङ स्टेटमेन्ट चाहिएको छ भने एड क्लोजिङ स्टेटमेन्ट गर्नुहोस् हैन। यसरी तपाईहरु युरोपास सिभी बनाउन सक्नुहुन्छ। जस्तै अब तपाईहरुलाई कस्तो फर्मेटमा चाहिएको, यस्तो फर्मेटमा हो भने यस्तो फर्मेटमा चुज गर्नुहोस्। अब यहाँबाट फर्मेटहरू पनि चुज गर्न सक्नुहुन्छ कि तपाईहरुले, जस्तै यो फर्मेटमा कि यो फर्मेटमा कि यो फर्मेटमा हैन, तपाईहरुले यसरी फर्मेट पनि चुज गर्न सक्नुहुन्छ। यहाँबाट कलरहरू पनि चुज गर्न सक्नुहुन्छ। यसरी कलर भयो। यसरी तपाईहरुले युरोपास सिभी सजिलैसँग बनाउन सक्नुहुन्छ। कस्तो फर्मेटमा कस्तो बनाउने भनेर यहाँबाट चुज गर्नुहोस्। कलर कस्तो मनपर्छ त्यस्तै बनाउनुहोस् हैन। अनि साइज भयो, फर्मेट भयो, कलर भयो है। अब तपाईहरुलाई कस्तो मनपर्छ त्यस्तै यहाँ तपाईहरुले चुज गर्नुहोला। जस्तै तपाईहरुलाई चारवटै बनाउन मन छ भने पनि तपाईहरुले चारवटै पनि बनाउन सक्नुहुन्छ। अब यो त डाउनलोड गर्ने बेलामा फर्मेट एउटा डाउनलोड गरिसकेपछि फर्मेट चेन्ज गरेर सेभ गरे पनि हुन्छ। अब यो फर्मेट, यो फर्मेट, यो फर्मेट, यो फर्मेटका कुराहरू भयो हैन। अनि त्यसपछि अर्को भनेको तपाईहरुले के गर्ने त भन्दाखेरि जस्तै यहाँ कलर कस्तो चाहिएको छ तपाईहरुलाई हैन, यहाँबाट कलरहरू चुज गर्न सक्नुहुन्छ। अनि यहाँबाट साइजहरू कस्तो हैन। अनि त्यसपछि तपाईहरुले यो बनाइसकेपछि यसरी नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यहाँ गएर डाउनलोड गर्नुहोस्। यसरी तपाईहरुले युरोपास सिभी सजिलैसँग बनाउन सक्नुहुन्छ। अब डाउनलोड गर्ने बेलामा सिभीको नाम लेख्नुहोस् हैन, तपाईहरुले आफ्नो नाम लेखेर सेभ गर्नुहोस् है। यसरी गर्नुहोस् अनि त्यसपछि यहाँ गएर डाउनलोड गर्नुहोस्। यसरी तपाईहरुको सिभी बन्यो। अब जस्तै तपाईहरुले डाउनलोड गर्नुभयो, अब त्यसपछि यहाँ के गर्नुहोस् त भन्दाखेरि अर्को फर्मेटमा चाहिएको छ भने तपाईहरुलाई यहाँ गएर प्रिभियसमा जानुहोस्। प्रिभियसमा गएर यहाँ टेम्प्लेटहरू फरक फरक चुज गर्नुहोस् अनि यहीँबाट तपाईहरुले अर्को फर्मेट अनि त्यसपछि साइजहरू अर्को पनि यसरी यहाँ गएर चेन्ज गरेर डाउनलोड गर्न सक्नुहुन्छ के। यसरी तपाईहरुले युरोपास सिभी सजिलैसँग बनाउन सक्नुहुन्छ। यहाँ हेर्दा अहिले नराम्रो देखिए पनि डाउनलोड गर्दा राम्रो देखिएको छ। यो एकदम राम्रो सिभी यसरी तपाईहरुले ध्यान दिएर बनाउन सक्नुहुन्छ फ्रीमा। तपाईहरु युरोप अप्लाई गर्दै हुनुहुन्छ भने यही फर्मेटको सिभीहरूले अप्लाई गर्न सक्नुहुन्छ। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। Thank you.